पहिलो पञ्चवर्षीय योजना सार्वजनिक गर्दै प्रदेश 2 सरकारले प्रतिव्यक्ति आय र आर्थिक वृद्धिदर झण्डै दोब्बरले बढाउने लक्ष्य प्रस्तुत गरेको छ। नाजुक आर्थिक सामाजिक अवस्था तथा बजेट कार्यान्वयन र सुशासनमा कमजोर रहेकै बेला सार्वजनिक गरिएको पञ्चवर्षीय योजनामा लक्ष्य प्राप्तिका आधार स्पष्ट छैनन्, जसका कारण पञ्चवर्षीय योजना महत्वाकांक्षाको पुलिन्दा मात्रै हुने खतरा छ।
प्रदेश 2 भूगोलको हिसाबले सुगम छ। सामाजिक र मानवीय सूचकाङ्क हेर्दा भने यहाँको अवस्था दयनीय नै छ। गरिबीको आँकडा राष्ट्रिय औसतभन्दा झण्डै 10% बढी छ। 54 लाख जनसङ्ख्या रहेको 2 नम्बर प्रदेशमा 27.7% जनसङ्ख्या गरिब छ। शिक्षा स्वास्थ्यको अवस्था कर्णाली प्रदेशमा भन्दा नाजुक छ।
नेपाल सरकारले जुन घोषणा गरेका छन् ज्याला, त्यो अनुसार नपाएर परम्परागत अनुसारकै ज्याला लिएर काम गर्न बाध्य छन्। अहिले पनि यहाँका जनताहरू बिहान काम गर्यो भने बेलुका मात्रै केही ज्याला पाउँछन् र एक छाक चाहिँ भोकै सुत्नुपर्ने बाध्यता अवस्थामा यहाँका मानिसहरू जीवनयापन गुजारिरहेका छन्।
अवस्था यस्तै रहेको बेला प्रदेश 2 सरकारले आफ्नो पहिलो पञ्चवर्षीय योजना सार्वजनिक गरेको छ। निकै महत्वाकांक्षी भनेर आलोचना भइरहेको पञ्चवर्षीय योजनामा हाल 6.5% रहेको आर्थिक वृद्धिदर 11% पुर्याउने लक्ष्य छ। यस्तै कुल ग्राहस्थ उत्पादन 488बाट 600 अर्ब र प्रति व्यक्ति आय 1000 अमेरिकी डलर पुर्याउने भनिएको छ।
एउटा पब्लिक सेक्टर, अर्को प्राइभेट सेक्टर आ तेस्रो हो कोअपरेटिभ सेक्टर। तिनटै सेक्टर मिलाएर त्यतिको 11 खरब 51 अरब र 96 करोडको इन्भेस्टमेन्ट यो योजना अवधिभरमा 5 वर्षमा हुन्छ र त्यो यदि गर्न सक्यौँ भने 11% को जुन लक्ष्य हो त्यो अन्तिम वर्षमा औसत रूपमा हो कि हामी 9% आर्थिक वृद्धि दर हासिल गर्नेछौँ र त्यस आधारमा 5 वर्षपछि यो प्रोभिन्सको जुन प्रति व्यक्ति आय हो अमेरिकी डलरमा 1000 सम्म पुर्याउने लक्ष्य निर्धारण गरिएको छ।
सबैभन्दा ठूलो औद्योगिक करिडोर, आधुनिक एकीकृत भन्सार, प्रमुख भन्सार नाका, उर्वर भूमि, सडक तथा विमानस्थल लगायत पूर्वाधार 2 नम्बर प्रदेशको विकासको मुख्य आधार हुन्। तर सरकारको पञ्चवर्षीय योजनाले यी कुराबाट ठोस प्रतिफल लिन सकिने स्पष्ट आधार पहिल्याएको छैन।
प्रदेशभित्रको जग्गा हामी उमा क्रममा छौँ, त त्यो जग्गा कसरी चाहिँ प्रदेशले लिने र प्रदेशभित्र कसरी चाहिँ त्यो इन्डस्ट्रियलिस्ट इन्भेस्टर्सहरूलाई त्यो जग्गा चाहिँ लिज होस् उपलब्ध गराउने, 3 दिनभित्र सम्पूर्ण प्रक्रिया पुरा गरेर उनीहरूको उद्योग दर्ता गर्ने र त्यो उद्योग धन्दाको लागि नो स्ट्राइक जोन घोषणा गर्ने, आवश्यक सेक्युरिटीको व्यवस्था गर्ने, यी यावत कुराहरू हामीले उद्योग अहिले चाहिँ लगेको विधेयकमा छ।
बढ्दो युवा पलायन र बेरोजगारी दर न्यूनीकरणका लागि प्रदेश सरकारका केही ठोस कार्यक्रम नै छैनन्, न त अब के गर्ने भन्ने ठोस नीति नै छ। तर पञ्चवर्षीय योजनामा भने आर्थिक वृद्धिदर र प्रति व्यक्ति आयमा झण्डै दोब्बरले बढावा ल्याउने लक्ष्य राखिएको छ। आफैले राखेका लक्ष्य कसरी पूरा गर्ने भन्ने आधार पनि प्रस्तुत गर्न सकेको छैन। यसैले सरकारको पञ्चवर्षीय योजना आधार बिनाको महत्वाकांक्षा भएको विश्लेषण हुन थालेको छ। बितेका 2 वर्ष सरकार आफैले ल्याएको बजेट कार्यान्वयन गर्न सकेन। रकमान्तर र योजना भुक्तानी सन्दर्भका हाल कायम विवाद हेरे अनियमितताका अरू उदाहरण खोज्नै पर्दैन। यस्तो अवस्थामा सरकारले सार्वजनिक गरेको पञ्चवर्षीय योजनाले लक्ष्य पूरा गर्नेमा आशंका गर्नु अस्वाभाविक होइन। त्यसैमा सरकार आफैले पनि लक्ष्य हासिल हुने आधार पहिल्याउन नसकेकाले प्रदेश 2 सरकारको पहिलो पञ्चवर्षीय योजना पूरा नहुने आकांक्षाहरूको पुलिन्दा मात्रै नहोला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा ब्रिकेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।